दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी। महाविनाशकारी भूकम्प गएको एक वर्ष पुरा भएको छ। यो एक वर्षमा भूकम्पको धङधङीले सबैलाई गाँजिरहेको छ। भूकम्प पीडितहरू अझै उही डर र त्रासमा छन्। भूकम्पले आफन्त गुमाएका, घरबार गुमाएकाहरू अझै त्रिपाल र अस्थायी टहरामा बस्न बाध्य छन्। पुनर्निर्माण अझै हुन सकेको छैन। कति स्थानमा पुनर्निर्माणको आरम्भका लागि सरकारले वैशाख 12 कै मिति तोकेको छ। आज हामी पुनर्निर्माणमा भएको ढिलाइ, यसले पारेको असर र पुनर्निर्माण पछिका सम्भावनाहरूका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल इन्जिनियर एशोसियसनका पूर्व उपाध्यक्ष हरेराम श्रेष्ठ। श्रेष्ठ प्राविधिक परामर्शदाता समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हरेराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले प्राविधिक भएको हुनाले यो इन्जिनियरिङ कन्सल्टिङ फर्म छ, कन्सल्टेन्सी कम्पनी डिजाइन सुपरभिजनको, अनि त्यही काममा आफ्नो प्राविधिक क्षेत्रकै कामहरूमा व्यस्त।
यो अबको नेपाल जस्तो भुइँचालो पछिको नेपाल चाहिँ अब कस्तो बन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त यो जुन भुइँचालो आइसकेपछि पुनर्निर्माणको क्रममा पहिलाकै सिचुएसनमा आउनको लागि नै टाइम लाग्ने भयो। त्यसपछि फेरि देश अगाडि बढ्नको लागि अग्रगामी उसको विकासको लागि धेरै ठुलो विकासको कामहरू गर्नुपर्ने हुन्छ। विकासको अब सबै जनताले र प्राविधिक लगायत हामी सबै जनताले आश गरेको त्यो प्रस्पर समृद्ध नेपाल भन्ने हो। सबै समृद्ध हुनुको लागि अहिले जुन दुःख परेको छ त्यो दुःखबाट फेरि पुरानो सिचुएसनमा आएर अनि अगाडि बढ्ने हो। त्यसले गर्दा समृद्धिको लागि सबभन्दा मुख्य कुरा त रोजगारी, रोजगारीको लागि विकास निर्माणको कामहरू प्रशस्त र उत्पादनशील, उत्पादनमुखी, देशभित्र उत्पादन हुन सक्ने, विदेशसँग भर पर्न नपर्ने कुराहरू हुन्छ।
त्यो त अझ ठुलो कुरा भयो हरेरामजी। जस्तो मैले खोजेको चाहेको चाहिँ जस्तो पुनर्निर्माणकै काम रोकिरहेछ हाम्रो, होइन?
हजुर, हो,
पुनर्निर्माणै हुनुहुन्छ, मान्छेहरू अझै पनि त्रिपालमा अस्थायी टहरामै बसिरहेका छन्।
हजुर।
एक वर्षको दौरानमा पनि उनीहरूमा अझै पनि राह सही तरिकाले आफ्नो घरमा फर्किन सकेका छैनन्। त्यो अवस्था चाहिँ कहिले आउँछ?
अब यो यतिखेर आइसक्नुपर्ने हो। अब पहिला यस्तो आपत पर्दाखेरि सुरुमा 1-2 महिना रेस्क्यु, इमर्जेन्सी रेस्क्युमा जान्छ, त्यसपछि 2 देखि 6 महिना विकसित देशमा, क्षमता भएको देशमा लगभग 6 महिनामा उसको सम्पूर्ण प्लानिङको कामहरू अगाडि कसरी बढ्ने भनेर सम्पूर्ण खाका बनिसकेपछि 7-8 महिनाको पछि नै यो पुनर्निर्माणले तीव्रता लिइसक्नुपर्ने हो। तर हाम्रो देशमा 1 वर्ष पुरा हुन लागिसक्यो, तैपनि यसले तीव्रता लिन सकेको छैन। त्यसले गर्दाखेरि जनताहरू र विशेष गरी पीडित, भूकम्प पीडितहरू निराश हुँदैछन् र हामीले देखिराखेका छौँ कति निराश हुँदा हुँदै पनि अब रिस्क लिएर उनीहरूले त्यत्रो दुःख खपिसक्यो, बर्खा खपिसक्यो, बाढी पहिरो खपिसक्यो, भूकम्पपछि तिरपाल र टहरामा बसेर त्यसपछि जाडो खपिसक्यो, फेरि अब आउँदैछ, वर्षा आउँदैछ।
वर्षा आउँदैछ।
त्यसबाहेक अन्य समस्याहरू पनि, यो नाकाबन्दीको समस्याहरू, विभिन्न समस्याहरूले जनता आक्रान्त भइराखेको छ। यस बेला यतिखेर यदि हाम्रो क्षमतावान देश हुँदो त पुनर्निर्माणको कामले यतिखेर तीव्रता लिइसक्नुपर्ने हो। अझै पनि कतिपय कुरामा सरकार अन्यलमा देखिन्छ, त्यसले गर्दाखेरि धेरै नै पछाडि परिरहेको छ।
यो पुनर्निर्माणमा ढिलाइ हुनुको पछाडिका कारणहरू तपाईँ बाहिर बसेर हेर्दा चाहिँ के के देख्नुहुन्छ?
सबभन्दा पहिलो त्यसको धेरै कारणहरू छ। पहिलो र प्रष्ट कारण त पोलिटिकल लिडरसिपको सिरियसनेस र यो विशेष गरी पुनर्निर्माणमा नदेखिएको हो। जस्तो पोलिटिकल लिडरसिपमा उहाँहरू अरू कामहरूमा अल्झिनु भयो। सबभन्दा पहिला लिडरसिपले यसलाई अगाडि बढाउनलाई देशलाई क्राइसिस परेको बेलामा, आपत परेको बेलामा टोटल फोकस दिएर नेतृत्वहरूले, पोलिटिकल नेतृत्व, सरकारमा बस्ने पार्टी सबैले टोटल फोकस दिएर अगाडि बढ्नुपर्ने। अब संविधान निर्माणको, संविधान बनाउने क्रममा त्यहाँ पनि अल्झिनु भयो, विभिन्न कुराहरू भयो, नाकाबन्दी भयो, त्यसमा पनि अल्झिनु भयो। त्यसपछि सरकार बनाउने विभिन्न पार्टीको अधिवेशनहरू, त्यसरी पोलिटिकल पार्टिजहरू जसले देशलाई नेतृत्व दिनुपर्ने हो उनीहरू आफ्नै कुरामा, सरकार बनाउने कुरामादेखि लिएर त्यही कुराहरूमा अल्झिँदै अल्झिँदै गएर यो भएको। अब सरकारको अझै पनि के देखिन्छ भने ब्युरोक्रेसीमा उहाँहरूले नियुक्ति दिनुभएको छ, पुनर्निर्माण प्राधिकरणमा नियुक्ति गरिसकेपछि त्यो उहाँहरूको काम हो। उहाँहरूले कहिलेकाहीँ उद्घाटन गर्न डाक्नुहुन्छ, त्यतिखेर गइदिने, भाषण गरिदिने, त्यस्तो एटिच्युड देखिएको छ सरकारको। अझै पनि सिरियसनेस हुन त भाषण गर्दाखेरि हामी किन छैनौँ, त्यत्रो गर्नुपर्ने काम हामीले गरिराखेका छौँ भनेर भन्नुहुन्छ, तर उहाँहरूको मेजर टाइम मुख्य समय चाहिँ अरूले बढी लिइराखेका हुन्छ। कर्मचारीलाई उहाँहरूले नियुक्ति गरेको कर्मचारी, हुन त नियुक्ति गर्ने ढिलो भयो, नियुक्ति गरेको कर्मचारी ब्युरोक्रेसीहरूले गर्छ भन्ने किसिमको एटिच्युडले गर्दाखेरि पनि ढिलो भएको जस्तो। त्यसले गर्दा सबभन्दा मुख्य कुरो त नेतृत्वकै कुराहरू छ ढिलो हुने कारणमा। अर्को कुरा हाम्रो ब्युरोक्रेसीमा पनि यो कुन चाहिँ काम कसले गर्ने भनेर जुन हाम्रो साधारण समन्वय भनेर त्यसमा पनि विभिन्न किसिमको हजुर
समन्वय भएन, मन्त्रालयहरूबिच समन्वय नहुँदा पनि काममा ढिलाइ भइरहेछ होइन? जस्तो एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँ प्राविधिक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, हामी सामान्य मान्छेले बुझ्दाखेरि पनि इन्जिनियर भनेर चाहिँ घर बनाउनकै लागि हो, पुल बनाउनकै लागि हो, बाटोघाटो बनाउनकै लागि भन्ने सामान्य बुझ्छौँ।
हजुर हजुर
भूकम्पपछि बनेका कति घरहरू चाहिँ भूकम्प प्रतिरोधी प्रविधिबाट बनेका छन्, तपाईँलाई के अनुमान छ?
त्यसमा विशेष गरी काठमाडौँमा सहरी क्षेत्रमा चाहिँ भूकम्पपछि बनेको घरहरू भूकम्प प्रतिरोधी बनेको छ, किनभने सहरमा लगानी गर्दाखेरि ठुलो लगानी हुन्छ, जग्गाको लगानी, त्यसपछि निर्माणको लगानी, अनि ठुलो लगानी हुने भएको हुनाले र यहाँ चाहिँ उनीहरू अरू एरियाहरूसँग एक्सपोज हुने भएको हुनाले काठमाडौँ एरियामा चाहिँ मान्छेहरू कन्सियस पनि भएको छ। तर गाउँमा त्यो लेभलको कन्सियसनेस भए पनि अब यो बलियो बनाउनुपर्छ भन्दा भन्दै पनि उहाँहरूको क्षमताको कारण अनि सबै कारणले गर्दाखेरि आफै पनि बनाउन थालेको कुरा समाचारमा आइराखेका छौँ। तर आफै बनाउँदाखेरि उहाँहरूले कुन कति भूकम्प प्रतिरोधी घर राम्रैसँग बनेको जस्तो अझै पनि नयाँ पनि बन्न लागेको जस्तो मलाई लाग्दैन। हुन त भवन विभागले 16-17वटा टाइप डिजाइन बनाएको छ, त्यो अनुसार गाउँमै पनि स्थानीय स्रोत र साधनबाट भूकम्प प्रतिरोधी घर बनाउने टेक्निकहरू हुन्छ भनेर पनि दिएको छ, तर त्यो उहाँहरूसम्म त्यो पुग्न पाएको छैन। म आफै पनि गाउँमा गएको थिएँ, गोर्खाको बारपाकको नजिकै अर्को गाउँ छ एपिसेन्टरकै छेउमा, अनि त्यहाँ जाँदाखेरि भूकम्पपछि लगत्तै दुईपटक गएको थिएँ। त्यसमा उहाँहरूले पुरानै तरिकाले बनाउन लाग्नु भएको थियो, अनि जसले बनाउन लाग्नुभयो मैले उहाँलाई देखाइदिएँ। कम्प्युटरमा पनि त्यो टेक्निकहरू अहिले त थुप्रै छ, पहिला भवन विभागले पनि बनाएको त्यो लक गर्ने, काठहरू राख्ने, विभिन्न त्यो सिम्पल कुराहरूमा उहाँहरूले थप गर्ने त्यो कुराहरू पनि देखाउँदाखेरि, तर गभर्मेन्ट सेक्टरबाट जुन गाइडेन्स आउँछ उनीहरूले त्यसलाई चाहिँ अलिकति बढी आत्मसात गर्ने, अनि त्यस्तो धेरै सरकारी सेक्टरबाट टेक्निकल ब्याकअप त्यहाँ पुगेको थिएन। एउटा बाहिरको मान्छेले अथवा एउटा सामान्य मान्छेले भनेको कुराहरूमा ओ ठिक हो भन्ने कुरो त गर्यो, पछि मैले सोद्धाखेरि उहाँले त्यो किसिमले आफूले बनाउनु भएन भन्ने लागेको थियो। त्यसले गर्दाखेरि गभर्मेन्टको मेकानिजम र जनताको स्तरमा जुन टेक्निकल ब्याकअप सपोर्ट दिनु पर्थ्यो, अब उहाँहरूले आफ्नै तरिकाले बनाउँदाखेरि पनि त्यो चाहिँ सपोर्ट पुगेको छैन। उहाँहरूले एउटा नियम बनाइदिनु भयो, छोडिदिनु भयो।
एउटा जस्तो मलाई अलिकति भन्न मन लाग्यो, सोध्न मन लाग्यो तपाईँलाई, जस्तो अगाडि अगाडि यो भूकम्पभन्दा अगाडि पनि त धेरै घरहरू बनिरहेको थिए, त्यतिखेर तपाईँहरू प्राविधिक जो हुनुहुन्छ तपाईँको निर्देशन अनुसार उनीहरूले घर बनाउँथे जो कहिले पनि, त्यतिखेर चाहिँ हामीले भूकम्प प्रतिरोधी बनाउनुपर्छ है भन्ने चाहिँ भन्न सकेनौँ है।
हजुर हजुर,
त्यतिखेर
त्यतिखेर पनि जहाँ प्राविधिकहरू प्रयोग भयो त्यसमा त भन्यो भनेको काठमाडौँमा पनि छ।
काठमाडौँमा अधिकांश घरहरू भत्किए, त्यो त इन्जिनियरहरूले बनाएकै घरहरू होलान् होइन, भूकम्प प्रतिरोधी बनाउने भनेर।
हो हो, इन्भल्भ भयो होला कतिपय रूपमा, कतिपय
त्यही त, किनकि काठमाडौँमा त इन्जिनियर इन्भल्भ नभए त घरै बन्दैन नि, गाउँमा जस्तो अझ होइन नि काठमाडौँको सन्दर्भमा।
सैद्धान्तिक हिसाबले, तर सबै ठाउँमा इन्जिनियरको व्यावहारिक हिसाबमा नहुन पनि सक्छ।
व्यवहारिक हिसाबमा त्यो छैन, कार्यान्वयनमा छैन।
विशेष गरी अब हामीहरूले हेर्दाखेरि जुन घरहरू
यो अलिकति यसमा अलिकति प्रश्न पारिदिन्छ। जस्तो तपाईँ इन्जिनियर एसोसिएसनको सँग त्यस आबद्ध भइसक्नु भएको मान्छे, परामर्शदाता समाजसँग आबद्ध भइसक्नु भएको मान्छे, काठमाडौँ महानगरपालिकाभित्र बनिरहेका घरहरू पनि इन्जिनियरको निर्देशन बिना नै बनिरहेका थिए।
सामान्य घरहरू, विशेष गरी अब ठुल्ठुलो भवनहरू त त्यसरी नै बनेको छ, हाई राइज बिल्डिङहरू, किनभने त्यसमा ठुलो क्यापिटल इन्भेस्टमेन्ट हुने, रिस्क हुने, बिजनेस हाउसहरू त्यस्तो त बन्यो।
यो के हो? यो जस्तो नगरपालिकाले अथवा गावी के अरे वडा कार्यालयले नक्सा पास गर्नुपर्ने जुन कुराहरूमा इन्जिनियर चाहिँदैन थियो,
तर हजुर, त्यहाँ पहिला पहिला त इन्जिनियर चाहिँदैन थियो, अब सामान्य नक्सा बनाउने भन्ने हुन्थ्यो, त्यसमा ओभरसियरहरूले पनि बनाउनु सक्थ्यो, मतलब यो डिप्लोमा लेभलको इन्जिनियरिङ डिग्री नगरेकोहरूले पनि बनाउन सक्थ्यो र त्यसलाई लगेर त्यहाँ पास गरेपछि सामान्य नक्सा गरेपछि बनाउनु पर्थ्यो। अब भूकम्प प्रतिरोधी भनेपछि विशेष गरी स्ट्रक्चरल हिसाबले क्यालकुलेसन गरेर टेस्ट अनि त्यसको त्यो यतिसम्म थाम्न सक्छ भन्ने किसिमको जुन क्यालकुलेसन, इन्जिनियरिङ क्यालकुलेसन देखाउनु पर्ने कम्पलसरी पहिला थिएन।
अब चाहिँ छ।
त्यसकारण अब अहिले अब त्यो कुराहरू स्ट्रक्चरल एउटा थ्रेसोल्ड राखेर यो साइजको घरमा चाहिँ स्ट्रक्चरल डिजाइन पनि चाहिने भन्ने त्यो चाहिँ राख्न लागेको छ।
तपाईँ आफूले चाहिँ अहिलेसम्म यो इन्जिनियरिङ व्यवसाय अपनाइसकेपछि कतिवटा घर बनाउनु भयो?
हुन त म अब यो इन्जिनियरिङ सेक्टरसँग पर्सनली सिभिल इन्जिनियर भएको हुनाले व्यक्तिगत रूपमा मेरो आफ्नो र मेरो आफ्नो कन्सल्टेन्सी फर्मको इन्भल्भमेन्ट चाहिँ रोड सेक्टर, इरिगेसन सेक्टर, अहिले टनलको सुपरभिजनहरू गभर्मेन्ट प्रोजेक्टहरूमा भइराखेको छ।
त्यसले गर्दा घरकै रूपमा व्यक्तिगत रूपमै म आफू चाहिँ त्यो परामर्श दिने काममा इन्भल्भ भएको छैन। अरू सेक्टरमा रोड, इरिगेसन अनि स्टडीको सेक्टरहरू अनि डेभलपमेन्ट प्रोजेक्टको डिजाइनहरू त्यस्तो त्यस्तो सेक्टर र अनि अहिले रिसेन्टली टनलको सुपरभिजनहरू त्यस्तोमा हाम्रो इन्भल्भ भएको हुनाले बिल्डिङमा म आफै त इन्भल्भ, तर सिभिल इन्जिनियर भएको हुनाले अब र योसँग सम्बन्धित हजुर अब इन्जिनियर्स एसोसिएसन र स्क्याफ दुवैको संस्थामा लिडरसिपमा बसिसकेका हुनाले तर यसको पोलिसी लेभलको कुराहरू चाहिँ
सुझाव चाहिँ दिन सक्नुहुन्छ। यो भूकम्पपछि अब बन्ने बाटो, अब बन्ने पुल, अब बन्ने नहरहरू कस्तो बन्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यो त भूकम्प प्रतिरोधी बन्नै पर्छ। विशेष गरी अहिलेको भूकम्पमा जति पनि हाम्रो त्यो पुल बाटोहरू, पुलहरू त वास्तवमा खासै ड्यामेज भएन, त्यसले गर्दाखेरि त्यो भूकम्प प्रतिरोधी थियो भन्ने, तर भूकम्पको पनि एक्सटेन्ड हुने भयो, धेरै ठुलो भयो भने त अब, तर यो पनि ठुलै भूकम्पलाई पनि पुलहरू ड्यामेज नभएको हुनाले पुलहरू चाहिँ इन्जिनियरिङ प्रविधि, इन्जिनियरिङ इनपुटको प्रयोग भएको थियो भन्ने देखिन्छ।
काहीँ केही भएन,
त्यहाँ चाहिँ जुन स्ट्रक्चरल क्यालकुलेसनहरू गर्नुपर्छ यतिसम्म थाम्न सक्छौँ, त्यो भएको देखिन्छ, किनभने पुलहरू ड्यामेज नभएको हुनाले। अब घरमा अघि फेरि प्रसङ्ग आयो घरको कुराहरूमा, अनि यहाँ हाम्रो ओनर बिल्ड हाउस भनेर भने हुन्छ। ओनर बिल्ड हाउस भनेपछि एउटा सिम्पल नक्सा बनाएर प्रक्रिया पुर्याउनलाई वडा कार्यालयमा र नगरपालिकामा पास गर्ने, त्यसपछि त्यहाँ इन्जिनियरको व्यक्तिगत घरहरू, किनभने कम पैसाले अब जग्गा थोरै किनेर फेरि पटकै पछि बिस्तारै तला थप्दै जाने भएको हुनाले अब यो डकर्मी, सिकर्मी डकर्मीहरूले अब 9 इन्चको पिलार यति बनाउने भनेर जुन सेट भइसकेको हुन्छ, त्यो सेट भइसकेको सबैले त्यसै बनिराखेको छ, म पनि त्यसरी बनाउँछौँ भन्ने इन्जिनियरलाई फेरि अलिक एक्स्ट्रा थोरै भए पनि पैसा लाग्ने भयो।
नभए
त्यसकारण सानोतिनो ओनर बिल्ड हाउसहरूमा चाहिँ धेरै त्यो प्रयोग भएको थिएन, किनभने त्यो अब सबैले देखिराखेका हुनाले त्यही कुरा सेम गर्नलाई किन एक्स्ट्रा चाहियो र भन्ने किसिमले पनि त्यस्तो बन्यो पहिला। र अनि अब सबैले थाहा पाइआएकै कुरा हो, कतिपय कुराहरू अब व्यक्तिगत रूपमा कम खर्चमा बनाउनुको लागि मान्छेहरूले पिलारको साइज हामीले गङ्गुमा देख्यौँ 8 तला 9 तलाको लजहरू थियो, भत्केर हेर्दाखेरि 9 इन्चको पिलारहरू, सानोतिनो डन्डीहरू त्यो भत्केको हेर्दाखेरि त्यस्तो किसिमको नेग्लिजेन्सीहरू पनि भएको छ, ओनरको तर्फबाट भयो कि अथवा त्यहाँ गाइडेन्स कसले गर्यो
अब चाहिँ हामीले घर बनाउँदा सामान्य मानिसले पनि केही होसियारी अपनाउनु पर्यो।
पर्यो, राम्रो होसियारी अप्नाउनु पर्यो। भूकम्प त जहिले पनि आउन सक्छ।
त्यसको लागि सहरका बासिन्दाहरूलाई र गाउँका बासिन्दाहरूले सामान्य गर्न सक्ने प्राविधिक सजगताहरू के के हुन सक्छन्?
त्यसको लागि अहिले भवन विभागले पनि गाइडलाइन बनाइसकेको छ, त्यसको त त्यो पुरा गर्नु पर्यो। ठुलो घर दुई किसिमको छ मेन गरी, एउटा चाहिँ ठुलो भूकम्प आउँदाखेरि पनि हल्लिने रोबस्ट टाइपको स्ट्रक्चर र कङ्क्रिटको बिल्डिङ स्ट्रक्चर बनाउने, जस्तो जापानिजहरू हाई राइज बिल्डिङहरूमा, त्यो एउटा किसिमको एउटा उपाय त्यो भयो। अर्को किसिमको चाहिँ हल्का कम पैसामा जुन प्रिफ्याबहरू भन्ने हुन्छ, अनि लाइट वेट मेटेरियलहरू बनाउने। अब कम खर्चको लागि त्यता बनाउनु पर्यो। जस्तो हाई राइज बिल्डिङहरू, ठुलो बिल्डिङहरू, कर्पोरेट बिल्डिङहरू जुन अहिले बनिराखेको छ, त्यस्तो त्यस्तो बनाउँदाखेरि त्यो रोबस्ट बनाउनु पर्यो। अनि भूकम्प आउँदाखेरि पनि नभत्किने। हुन त यस अहिले बनिराखेको ठुलो घरहरूमा पनि स्ट्रक्चरल ड्यामेज त खासै एकदमै कम छ। जुन स्ट्रक्चरल भन्नाले पिलार, बिम र कङ्क्रिटको स्ल्याबहरू त्यो छ। अनि पार्टिसन गरेको जुन छ त्यो पार्टिसनहरू त त्यो के पनि नराख्दाखेरि पनि पछि थपेको आइटमहरू त्यस्तो, त्यो क्र्याक चाहिँ त धेरै ठुलो सिरियस क्र्याक होइन, त्यस्तो चाहिँ त्यो पनि नभत्किने किसिमले अहिले टेक्निकहरू आइरहेको छ। अहिले त यसकै लागि हामीले, म स्क्याफको प्रेसिडेन्ट हुँदाखेरि भर्खर यसभन्दा पहिला हामीले 4-5 वटा सेमिनारहरू गऱ्यौँ। हाम्रो यो संस्थाकोमा इन्भल्भ भएको इन्जिनियरहरूलाई टेक्निकल, अहिलेको latest technical update know how के के छ भनेर जानकारी दिनलाई हामीले 4वटा वर्कसप सेमिनारहरू गऱ्यौँ हाम्रो यो यता स्क्याफपट्टि। अनि त्यो टेक्निकहरू पनि छ। अनि इन्जिनियर्स एसोसिएसनले पनि त्यसको स्पेसल ट्रेनिङहरू दिएको थियो। 110 जनालाई सिनियर लेभलको 10 दिनको इन्जिनियर्स एसोसिएसनले, त्यसपछि 650 जनालाई मिड लेभल ट्रेनिङहरू, 3500 जना भोलिन्टियरहरूलाई त ओरिएन्टेसन दिएर इमिडिएट एसेसमेन्टको लागि पठाएको थियो। त्यसरी अहिले यो कुरा चाहिँ गभर्मेन्टले पनि, यो चाहिँ भोलिन्टियर लेभलबाट हाम्रो संस्थाहरूले गर्यो, गभर्मेन्टले पनि र विभिन्न अहिले अरू दात्री निकायहरू, आइएनजिओहरूले पनि यसमा ट्रेनिङ दिएर गरिराखेको छ। तर त्यो पुगेको छैन। गाउँको जनतामा चाहिँ त्यो लेभलको अवेरनेस पुगेको छैन।
भूकम्प प्रभावित 14वटै जिल्लामा पुनर्निर्माणका लागि हामीसँग भएका प्राविधिकहरूको सङ्ख्याले पुग्छ होला ती परिचालन भयो भने?
पुग्दैन, पुग्दैन। अहिले देशमा भएकोले त पुग्न सक्छ, तर जति इन्भल्भ अहिले गभर्मेन्टले गराइराखेको छ उनीहरूबाट पुग्दैन। जस्तो अहिले गभर्मेन्टले इन्भल्भ गरेर राखेको अब सरकारी दरबन्दीमा जति इन्जिनियरहरू त्यहाँ छन् त्यो र केही अहिले नयाँ मागिराखेको छ त्यतिले चाहिँ पुग्दैन। यसमा सरकारको एउटा के कमजोरी रह्यो भने यो बेलामा सामान्य हिसाबले अरू बेलामा जुन विकासको कामहरू गर्छौँ त्यो नगरिकन स्पेसल क्राइसिसलाई अलिकति छिटो जनतालाई टेक्निकल ब्याकअप दिनुपर्ने भएको हुनाले जस्तो हाम्रो यस क्याफको कन्सल्टेन्सी कम्पनीहरू छ, 150वटा कन्सल्टेन्सी फर्महरू छ, त्यस्तो फर्महरूलाई पनि उहाँहरूले बाँडेर मोबिलाइज गर्नु पर्थ्यो। जस्तो एउटा एक्जाम्पल
तर त्यसरी बाँडेर मोबिलाइज गर्दा तपाईँहरू मान्न तयार हुनुहुन्न होला नि त कति कुराहरू सेवा सुविधाको कुराहरूमा।
त्यो त जस्तो सेवा सुविधा त अब केही केही भोलिन्टियर कामहरू त गरे, लामो समय वर्षौँसम्म गर्न सक्दैन, त्यसले गर्दाखेरि सेवा सुविधाहरू दिएर हो हो हजुर
तर अब यो त भनेको हरिरामजी जस्तो यो त एउटा अवसर पनि हो होइन, यो अवसरलाई त तपाईँहरूले पनि क्याच गर्नु पर्यो नि।
हो
राज्यसँग सँगसँगै गएर राज्यसँग न्यु खोजेर भन्दा पनि सँगसँगै गएर निर्माणमा सहभागी हुनु पर्यो नि, किनकि अप्ठ्यारो त सबैलाई परेको हो नि।
गर्नु पर्यो पर्यो हजुर।
त्यसमा चाहिँ तपाईँहरू कतिको सक्रिय हुनुहुन्छ?
अब भोलिन्टियर रूपमा जुन पहिला सामान्य रूपमा भयो त्यो भइराख्यो। अब अहिले लङ टर्ममा जुन वर्षौँ पुनर्निर्माणको काम वर्षौँ गर्दाखेरि त जुन फर्महरूले काम गर्छ, जुन प्राविधिकहरूले काम गर्छ, उनीहरूलाई अब स्यालेरी अथवा त्यो सुविधा त चाहियो, मतलब अहिले जुन स्यालेरी खाइराखेको छ त्यो सुविधा चाहियो। त्यसको लागि मैले कुरा गरेकै त्यही हो, उहाँहरूले अहिले जति त्यो पुगेको छैन, यो सबैलाई गर्नुको लागि त्यो ब्याकअप, जस्तो एउटै गाउँमा 1400-1500वटा घरहरू छ एउटै गाविसमा, जस्तो म आफै पनि त्यो इपिसेन्टरको मेरो पुर्ख्यौली घर गाउँ बारपाकको उसकै निर बारपाक र सौरपानी भन्ने गाविसको बिचमा एपिसेन्टर हो, त्यसको ध्वस्तै छ। त्यो गाउँको 1400वटा घर परिवारहरूको घर 100% ध्वस्त भएको छ। बारपाकमा त्यस्तै छ, लाप्राक त्यस्तै छ, त्यो एरियामा त्यस्तै, सिन्धुपाल्चोक सबै 14 जिल्लामा भएको छ। तर त्यहाँ हेर्दाखेरि यति धेरै घरहरू बनाउनु पर्ने छ। अब अहिले भिजन गरेको एकजना इन्जिनियर एउटा गाविसमा डेपुट गर्ने गभर्मेन्टको जुन योजना छ, त्यो एकजना इन्जिनियरले 1400वटा घरलाई कसरी सेवा उसले ब्याकअप टेक्निकल सपोर्ट दिन सक्छ, त्यो सम्भवै छैन।
अब यहाँनिर तपाईँहरू प्राइभेट सेक्टरले चाहिँ आफूले विद्यमान अहिले लिइरहेको सेवा सुविधामा केही कटौती गरेर कमै भए पनि हामी जान्छौँ भन्ने वातावरण त हुनु पऱ्यो।
त्यसले गर्दाखेरि यो प्राइभेट सेक्टरहरूलाई पनि गभर्मेन्टले दिनुपर्छ त्यो त, तर त्यो गभर्मेन्टले त्यो त दिनु पर्यो
तपाईँले खाइरहेकै बराबर दिन नसक्ला नि त,
होइन, जति दिन, तर एउटा त्यो प्रक्रियामा त्यो कुरा
सामान्य दिन्छु र जान्छु भनेर तपाईँ जान तयार हुनुहुन्छ?
त्यो हुनसक्छ, किनभने अब अहिले देशलाई क्राइसिस परेको बेलामा त्यो चाहिँ, तर त्यो मुख्य ठुलो कुरो होइन मेरो विचारमा। गभर्मेन्टलाई अहिले यस्तो भइरहेको छ, त्यसमा पनि तयार होला, तर त्यो ठुलो कुरो होइन। अहिले हिजो मात्रै एसियाली विकास ब्याङ्कले 30 अरब यो साल खर्च गर्नुपर्ने हामीले दिएको, अहिले बडो मुस्किलले 12-13 अरब खर्च भयो। हामीले वर्षैपछि 50 अरब दिएर 50 अरब खर्च गरोस् भन्ने चाहना हो भनेर गभर्मेन्टको त्यो फन्डको त समस्यै छैन यहाँ, फन्डको समस्या हुँदै होइन, गभर्मेन्टको क्यापासिटी, लिडरसिप क्यापासिटी र म्यानेजमेन्टको समस्या हो। र अनि नेतृत्वमा बस्ने विशेष गरी सरकारै भनौँ न, अहिले सरकारको सिरियसनेसको कमी हो, फन्डको समस्या हुँदै होइन। किनभने
जस्तो विदेशतिर जहाँ जहाँ भूकम्पहरू अथवा यस्ता प्राकृतिक प्रकोपहरू पर्छन् र जब पुनर्निर्माणको आवश्यकता पर्छ त्यहाँतिरको एक्सर्साइज चाहिँ कस्तो छ? जस्तो सरकार र निजी क्षेत्र बिचको समन्वयको अवस्था।
अब हामीले देखेको न्युजिल्यान्डको क्राइस्ट चर्च, उनीहरूले विकसित देशले त भिन्दै किसिमले त्यसलाई सामना गरेको हुन्छ। अब यो 2011मा न्युजिल्यान्डको क्राइस्ट चर्चको कुरा हेर्दाखेरि अब त्यहाँ कस्तो हुन्छ भने त्यहाँ त व्यक्तिगत रूपमा पनि घरहरू यो बिमा गरेको हुन्छ। हामी कहाँ सबैले व्यक्तिगत आफ्नो घरहरू बिमा गर्ने चलन छैन। घर ब्याङ्कमा लोन लिनु पऱ्यो भने अथवा ठुल्ठुलो बिजनेस हाउसहरू, हाई राइज बिल्डिङहरू मात्रै गर्ने चलन हरेकले गर्दैन। अब हामीले सुनेको क्राइस्ट चर्चमा बिमाले गरेको हुनाले ड्यामेज भएको बिल्डिङको बिमाले बेहोर्यो, गभर्मेन्टले ल्यान्ड किनिदियो। त्यसकारण उहाँले त्यो ल्यान्ड र बिमाको पैसा र त्यो टोटल गरेर आफ्नो इन्ट्रेस्ट अनुसार अरू ठुलो सहरमा अथवा जहाँ मन लाग्छ त्यहाँ किन्यो र त्यसलाई पार्कको रूपमा त्यो ड्यामेज भएको ठाउँमा लाई पार्कको रूपमा डेभलप गर्यो भनेर सुनेको थियो यो क्राइस्ट चर्चमा। त्यसरी सबैको आफ्नो तरिका हुन्छ। विकसित देश र जसको क्यापेसिटी बढी छ उसको ठ्याक्कै हाम्रो जस्तो तरिकाले गर्नुपर्छ भन्ने छैन, उनीहरूले अर्कै किसिमले गरे हुन्छ। तर अब हाम्रो जस्तो देशमा जहाँ अब विशेष गरी अझ ग्रामीण क्षेत्रमा त झन् कुनै पनि प्राविधिक कुराको हुँदैन, त्यहाँ मान्छेहरूको आर्थिक देखि लिएर सबै क्षमता पुगे हुँदैन एजुकेसन लेभलले। त्यसले गर्दाखेरि डिल गर्ने तरिका जुन यस्तो किसिमको क्राइसिसलाई डिल गर्ने तरिकामा उनीहरूको त हाम्रो यो क्राइसिस भएपछि हामीले डिल गर्नु पर्यो, त्यसले गर्दाखेरि अब हामीलाई त सपोर्ट चाहियो, अब लोन चाहियो। उनीहरूले त त्यो क्राइसिस भयो भने पनि पहिले प्रिकसन लिइसकेका हुन्छ बिमाको कारणले। एक त प्राविधिक रूपले तगडा बनाउँछ,
हाम्रो देशमा फरक छ, हाम्रो देशमा अरू देशभन्दा फरक छ।
फरक छ सिचुएसन। त्यसले गर्दाखेरि अरू देशले जे गरेको छ त्यो हामीले लागू गर्न गाह्रो छ हामीलाई चाहिँ।
हामी कहाँ जुन अब पुनर्निर्माणको कामहरू भइरहेछन्, लाखौँ घरहरू बन्नुपर्ने अवस्था छ। हामीसँग जुन साधन स्रोत छ, विशेष गरी निर्माण सामग्री जे जति हामी कहाँ उत्पादन हुन्छ, ती सब चिजले त्यो सब घरहरू बन्न पुग्ने सक्ने अवस्था छ कि छैन?
अब सहरी क्षेत्रमा अब अलिक कम, ग्रामीण क्षेत्रमा बढी भएको हुनाले सहरी क्षेत्रमा पुग्छ, तर ग्रामीण क्षेत्रमा चाहिँ यदि ग्रामीण क्षेत्रमा पनि अहिले सहरको जस्तै कङ्क्रिटको घरहरू बनाउने, सिमेन्ट डन्डीहरू प्रयोग गर्ने हो भने पुग्दैन। तर त्यहाँ स्थानीय स्रोत र साधन प्रयोग गऱ्यो भने पुग्छ। स्थानीय स्रोत र साधन प्रयोग गर्दा एकैचोटि बन्ने भएको हुनाले नपुग्न सक्छ। त्यसको लागि गभर्मेन्टले प्लान गर्नुपर्छ। किनभने जति पनि अहिले हाम्रो घरहरू बन्यो त्यो त अहिले एकैचोटि बनेको होइन, पालै पालो बनेको छ। गाउँमा पनि त्यसरी बन्यो ओभर the years, अब 10, 15, 20, 25 लामो समय बनेको हुनाले त्यतिखेर त्यो समस्या भएन। अब यो ड्यामेज भएपछि एकैचोटि 8 लाख भवनहरू बनाउनु पऱ्यो सरकारी निजी क्षेत्र सबै गरेर। त्यसले गर्दाखेरि अहिले सामान त पुग्दैन, तर त्यसको लागि प्लान गरेर व्यवस्थापन गर्न सकिन्छ। त्यो मेरो विचारमा धेरै ठुलो कुरो होइन अहिले त। अब किनभने अब इन्टरनेसनल मार्केट पनि छ, त्यस्तो चाहियो भने सिमेन्ट, बेसिकली सिमेन्ट डन्डीहरूको केसमा चाहिँ। तर गाउँमा स्थानीय साधन स्थानीय स्रोत प्रयोग गर्ने हो त्यहाँ
र म्यान पावरको कुरामा चाहिँ जस्तो श्रमिकहरूको त आवश्यकता पर्छ होला प्रशस्तै, किनकि धेरै घरहरू त तपाईँलाई भनेअनुसारै एउटै गाउँ गाविसमा 1400 घर बनाउनु पर्ने अवस्था छ।
पर्यो। हजुर हजुर,
भनेपछि त्यो श्रमिकहरूको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ?
श्रमिकहरूको पनि क्राइसिस त हुन्छ, श्रमिकहरू पनि क्राइसिस हुन्छ त्यहाँ पाले पाले। त्यो यो सबभन्दा ठुलो च्यालेन्जको विषय पनि छ। अब अहिले त्यहाँ गाउँमा उहाँहरूलाई नै ट्रेनिङ दिनुपर्ने हुन्छ। गाउँमा अहिले भइराखेको श्रमिकहरू हामीले यसो हेर्दाखेरि 2-3 पटक जाँदाखेरि जुन पुरानो चलनमा उहाँहरूलाई घर बनाउने मान्छेहरू सिकर्मी डकर्मी गाउँमै भइराखेका हुन्छ। एउटा वार्डमा 10-12 जना जस्तो लागेको थियो मैले यसो काउन्ट गर्दाखेरि सोद्धाखेरि 10-12 जना। अनि भनेपछि एउटा गाविसमा लगभग 100 जति त त्यहाँ पनि हुन्छ, तर फुल टाइम होइन। मतलब सहरमा फुल टाइम हुन्छ, गाउँमा फुल टाइम नहुने, उनीहरू खेती पनि गर्छ, सिकर्मी डकर्मी पनि गर्छ, त्यस्तो किसिमकोहरू छन्। उनीहरूलाई स्किल डेभलप गराउनु पर्ने हुन्छ। अनि त्यो जुन भइराखेको मान्छे गाउँको स्रोत मतलब यो ह्युमन रिसोर्स म्यान पावर हो, उनीहरूलाई अझ थप ट्रेनिङ दिएर गर्नुपर्ने हुन्छ लोकल लेभलमा। र अनि त्यो भूकम्प प्रतिरोधी बनाउनुको लागि टेक्निकल सपोर्ट चाहिँ एकदमै पुर्याउनु पर्ने हुन्छ। मेरो विचारमा एउटै गाउँमा अहिले क्राइसिस म्यानेजमेन्ट गर्नुपर्छ। हाम्रो फ्रेस ग्रेजुएट्सहरू प्रशस्तै छन्, फ्रेस ग्रेजुएट्सहरू, ओभरसियर इन्जिनियरहरू, उनीहरूलाई लगाएर गर्नुपर्छ।
स्थानीय श्रमिकहरूलाई नै प्रयोग गर्नु, स्थानीय मानिसहरूलाई नै प्रयोग गर्नु पर्यो,
तर ब्याकअप चाहिन्छ। ब्याकअप जस्तो इन्जिनियरहरूको ब्याकअप त दिनुपर्छ। जस्तो एउटा गाविसमा जुन 100% घर ड्यामेज भएको ठाउँमा एउटा इन्जिनियरले हुँदैन, कमसेकम पनि 5-7 जना इन्जिनियर त चाहिन्छ।
यिनीहरूले सक्दैन।
अनि अलिकति कम छ, जस्तो अब 50% 25% ड्यामेज भएको गाविस छ भने चाहिँ कमले नै पुग्ला, न त त्यस्तो सेभेरली ड्यामेज भएको
हामी तर गाउँको घर त 25% ड्यामेज भए पनि बनाउनु त पुरै बनाउनु पर्यो,
बनाउनु पर्छ। त्यसले गर्दाखेरि ब्याकअप चाहिँ एकदमै व्यापक दिनुपर्छ। त्यो व्यापक त एकदमै कम छ। त्यो मेजर समस्या त्यस कारणले मान्छेहरू यति अन्यलमा छ, घर बनाऊ अब फेरि भत्केला भन्ने डर, नबनाऊ ब्याकअप छैन, टेक्निकल नो how knowledge छैन।
पैसा छैन।
तर त्यो हुँदाहुँदै पनि रिस्क लिएर अब जे भए पनि बनाउनु पऱ्यो। अब बर्खामा गर्नुभन्दा त बरु एक तला भुइँतला मात्रै बनाउने, पहिला दुई तला भए भएर लड्यो हो, एक तला त लड्यो भने बाँचिन्छ होला भन्ने किसिमले पनि मान्छेले अहिले बनाउन थालिसके।
राम सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
एउटा अन्तिममा सोध्न चाहन्छु, जस्तो भूकम्पपछि गाउँका पनि र सहरमा पनि धेरै मूलहरू, पानीका मूलहरू परिवर्तन भए, पानी नआइरा धाराहरूमा पानी आउन थाले, होइन, पानी नआइरा कुवाहरूमा पानी आउन थाले, पानी आइरा कुवाहरू सुक्न थाले, त्यस्तो भएको छ।
हो, हजुर।
त्यो चाहिँ के कारणले हो र त्यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ?
त्यो एकदमै नयाँ समस्या आयो भर्खर रिसेन्टली। पहिला यो पोहोरको भूकम्प जाँदाखेरि त त्यो मूलहरू उसमै थियो, अनि बर्खा आयो यो, अनि त्यो देखियो। यतिखेर ठ्याक्कै अहिले यो एक महिनामा मैले पनि त्यो गोर्खाकै गाउँमा जुन पाइप लाइनबाट त्यहाँ कमसेकम पनि 400-500 घरधुरीलाई दिएको पाइपहरूकोबाट अहिले मूल सुकेछ त्यहाँ भारपाकदेखि यता सौरबनी भन्ने गाउँमा। अनि त्यो मूलमै पानी नभएर त्यो जुन ठुलो पाइप ल्याएर अहिले सबै हाहाकार भएर उनीहरू त्यो पुरानो त्यो पानीको योजना गर्नुभन्दा पहिलाको कुवाहरूमा राति राति त्यो खाल्टा बनाएर उकेर त्यस्तो फेरि त्यो 30औँ वर्ष पहिला जुन गरेको थियो त्यो सिचुएसनमा पुगेको रहेछ त्यो गाउँमा। भनेपछि त्यहाँबाट मैले उहाँहरूले त्यो समस्या छ भने अनि काठमाडौँमै पनि अहिले मूल चेन्ज भयो भन्ने छ। त्यो चाहिँ जब पृथ्वीभित्रको त्यो सेकिङ हल्लिँदाखेरि त्यो एउटा कोर्समा तल पानीबाट जमिनबाट रसाएको मूल भनेको त माथिबाट जमिनको रसाउँदै रसाउँदै गएको हुन्छ। अनि पानीको त्यो माटोको प्रकृति अनुसार त्यसको भित्र छिर्ने क्षमता कहिले 6 महिना माथि सर्फेसमा भएको पानी 6 महिनापछि तल 9-10 मिटर पुग्ने पनि हुन्छ। अब कालो माटो भयो भने अलिकति बलौटे भयो भने छिटो छिर्छ, चिम्टे भयो भने ढिलो छिर्छ। त्यसरी रसाएर गएको अनि त्यसले बनाएको त्यो जुन माटोभित्र बनाएको सानो नसाहरू त्यसबाट पानी आएर अनि त्यो मूलबाट, त्यो मूलमा त्यो कहिले नहल्लिँदाखेरि त्यो मूलबाट अनि एक किसिमले वार्षिक रूपमा रोटेसन भएर अनि आउँथ्यो। बर्खाको पानी जमिनमा अड्किन्छ, त्यसबाट आउने, अनि अब सुक्खामा अलिक कम हुने तर पुरै नसुक्ने त्यस्तो हुन्थ्यो। त्यो हल्लिने क्रममा भित्र जुन सेकिङ हुन्छ त्यो सेकिङ भइसकेपछि अनि त्यसभित्रको त्यो नसाहरूमा गडबडी भयो अनि उसले कोर्स लियो।
यसको व्यवस्थापन कसले गर्न सकिन्छ?
अनि त्यसले गर्दाखेरि त्यो मूलमा अब त्यसको यो व्यवस्थापन गर्नको लागि त्यो मूलको पानीहरू कहीँ तलबाट निस्किने अथवा कहीँ भएको हुन्छ, त्यसको त अब फिल्ड एसेसमेन्ट नै गर्नुपर्छ। फिल्डमा गएर जियोलोजिस्टहरूलाई यसको बारेमा विशेष ज्ञान हुन्छ, त्यो गएर फिल्ड एसेसमेन्ट हरेक मूलमा विशेष गरी अब जहाँ जति पनि ड्यामेज भएको सबैमा नसके पनि जहाँ मेजर खानेपानी योजनाहरू आइरहेको छ गाउँमा, त्यो ठुलो योजनाहरूको मूलमा गएर जियोलोजिस्टहरूले गएर त्यो अध्ययन गर्नुपर्ने असाध्यै ठुलो जरुरी भइसक्यो। एकदमै क्राइसिस भइसकेको रहेछ अहिले त कतिपय गाउँमा त। अनि त्यसको लागि अब नयाँ टेक्नोलोजीहरू हाम्रो देशमा नभए पनि बाहिर छ, त्यो अल्ट्रासोनिक वेभ टेक्नोलोजीहरू छ। अनि त्यो आइडेन्टिफाई गरेर त्यो कता सिफ्ट भएको छ, कति मिटर तल भएको छ, त्यो गएर आइडेन्टिफाई गरेर त्यसमा अलिकति हाइटेक पनि प्रयोग गर्नु, भूगर्भविद प्लस इन्जिनियरहरूले गएर र अनि सकेसम्म अझ इन्स्ट्रुमेन्टहरू अहिले त्यो इन्स्ट्रुमेन्टहरू पनि प्रयोग गरेर त्यसलाई आइडेन्टिफाई गर्ने एकदमै जरुरी छ।
यो ज्योतिषले मात्रै गर्न सक्ने कुरा हो, भूगर्भविदहरूले मात्रै यसमा काम गर्न सक्छ। हरिराम सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो इन्जिनियर हरेराम श्रेष्ठ। उहाँसँग हामीले पुनर्निर्माणका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको बीजटक यति नै। नमस्कार।